शरणमा जाने भने चाहिँ धेरै ठुलो कुरा हो। किनभनेदेखि बुद्धको वचन टन्नै छ, बुद्धको वचनहरू टन्नै छ। अनि बुद्धको वचन सबै जाने पनि त्रिरत्नको शरणमा गएन भने चाहिँ अनि बुद्ध ज्ञान प्राप्त गर्दैन भनेछ। त्यसले त्रिरत्नको शरणमा गएपछि चाहिँ बुद्ध ज्ञान प्राप्त निश्चितै हुन्छ। हुन त हामी सबै प्राणीले त्यो जुन किरा फट्याङ्ग्रा त्यो नर्क भएको प्राणीले पनि के छ भने बुद्धको एउटा तथा गर्भ भन्ने एउटा बुद्धको एउटा जुन यो गर्भ हुन्छ, हेतु हुन्छ, त्यो सबैले हुन्छ। तर पनि पाप गरेले गर्दाखेरि त्यो एकैचोटि उत्पन्न आफ्नो मनबाट चाहिँ के अरे बाहिर निस्किनु गाह्रो हुन्छ। प्रकट गर्नु धेरै टाइम लाग्छ, प्रकट गर्नु धेरै टाइम लाग्छ। हो, त्यसले गर्दा चाहिँ अब बुद्ध के अरे त्रिरत्नको शरणमा गएपछि त्यो चाहिँ छिटै प्रकट भएर छिटै बुद्ध ज्ञान प्राप्त हुन्छ भने हामीले बुद्ध बुद्ध भनेको चाहिँ साधारण चिज बुझेर बुद्ध भनेको होइन। साधारण चिज त जसले पनि जान्छ नि, सिक्यो भने जसले पनि जान्छ। बुद्धले त झन् त्योभन्दा बेसी जानेको हुन्छ, किन यो संसारमै नभएको त्यतिखेरको के अरे गुरुहरू सबै ल्याएर उसले चाहिँ यसरी लिपिहरू सिक्दाखेरि त त्यो गुरुले अहिले पनि नजाने लिपि उहाँले सिकेको छ पहिले नि, त्योभन्दा बेसी लिपिहरू क्या कानेमा हेरेर थाहा हुन्छ तपाईँलाई। मायनको।